हामी केही समयसम्म त बिस्तरामा कुनै पनि ठाउँमा बस्दा त यति धेरै शरीर दुख्छ अनि हामी धेरै आफै नै थकित हुने गर्छौँ। हेर्नुहोस् त, आजभन्दा 10 वर्ष अगाडिबाट समथिङ 11 वर्षसम्म यही बिस्तरामा थला परेर तैपनि यसरी घोप्टो परेर बस्न थालेको 11 वर्ष भएछ भन्दै जनक सिंह ठकुरी उमेर 36 वर्षको यस्तो अप्ठ्यारो यस्तो नाजुक अवस्था आज भिडियो प्रस्तुत गर्दैछु। सल्यान जिल्ला बनकाट कुपिन्डे नगरपालिका वार्ड नम्बर 6 चौतारा गाउँबाट आज जनक सरको एउटा भावुक कथा बनाउँदैछु। म कसरी सुरुवात गरौँ र यो सुरुवातको शब्दै बोल्दै गर्दा साँच्चीकै म आफै नै भावुक बन्न पुगेँ। जब आजभन्दा 10 वर्ष अगाडि खेतमा काम गरेर दिनभरि काम गरेर अनि त्यो थकित ज्यानसँगै घर फर्किनुहुन्छ। जब घर फर्किसकेपछि खानपिन खाएर अनि आफ्नै बिस्तरामा पल्टिनुहुन्छ। जब त्यो पल्टिसकिसकेपछि यो ज्यान थकित काम गरेको थकित ज्यान सुतिरहेको आराम गरिरहेको अवस्थामा बिहान पख उठ्दा त्यो शरीर नचल्ने हुन्छ। अनि मेरो शरीर के भयो के भयो भनेर आत्तिँदै परिवारसँग रुन थाल्नुहुन्छ। अनि त्यो शरीर के भयो भनेपछि यो परिवारलाई धेरै अप्ठ्यारो हुने गर्छ। जब त्यो अप्ठ्यारो बावजुद पनि औषधि गर्नलाई धेरै अस्पताल ठाउँ विभिन्न हस्पिटलमा जानुहुन्छ। हस्पिटलमा औषधि गर्दा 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 धेरै जिल्ला, धेरै अस्पताल, धेरै देशै भनौँ जानुभयो, तर कहिल्यै पनि उपचार सम्भावना भएन। किनकि जनक सरको मेरुदण्ड नै भाँचियो अथवा मेरुदण्ड नै त्यस्तो अप्ठ्यारो अवस्थामा ताकि कुनै ठाउँमा औषधि गर्दा गर्दै पनि सफल हुन सक्नु भएन। धेरै राम्रो काम गर्नुभएको थियो। बुवाले आफ्नो छोरा बिरामी भएको टुलटुल हेर्नु बाहेक केही पनि भएन। तर पनि हरेक ठाउँ क्षेत्र साथीभाइ आफन्त परिवारमा लागेको हरेक ऋण बावजुद पनि घर सम्पत्ति सबै गरेर पनि उपचार गराउनु भयो बाबाले। जब बाबा नै छोराको उपचार गर्दा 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 10-11 वर्षसम्म उपचार गर्दा गर्दा बुवा नै आफै डिप्रेसनमा जानुभयो। जब छोराको औषधि गर्नलाई भारत जानुभएको थियो, भारतबाट छोरालाई ल्याउनु भयो। आज हेर्नुहोस् त, त्यो छोराको यस्तो कठिन अवस्था हेर्न नसकेर बुवाले सुसाइड गर्नुभयो। त्यो अवस्थाको दिन, त्यो दिन कति कालो दिन भइदियो यो परिवारलाई। सर नमस्ते,
नमस्ते म्याम, म जनक सिंह ठकुरी, बनघाट कुपिन्डे नगरपालिका वडा नम्बर 6 सल्यान।
हजुरको परिचयबाट। हजुर, के भएको छ हजुरलाई?
मेरो स्पाइनल कर्ड इन्जुरी
कति वर्ष भयो?
वर्ष अहिले 10 वर्ष पुरा भएर 11 वर्षमा लागिरहेछ।
11 वर्ष भयो।
हजुर, म सायद सुरुमा 1 वर्ष जति चाहिँ नि अब उ गरेर सुतेँ, अनि त्यसपछि चाहिँ घोप्टो त घोप्टै सुतिराखेको छु। तर पनि दिनभरि चाहिँ नि हुलचेयरमा हिँड्ने यताउता गर्ने गर्थेँ। अहिले चाहिँ नि यो गएको असार 2 गतेबाट म घोप्टो सुत्ने, घोप्टाको घोप्टै हो।
अनि सो हजुरलाई एक्कासी जस्तो अब कति कुराहरू अब मेरुदण्डको समस्या भनेपछि रोग पाखा, भिड पाखा होइन, केही चोटपटक लडाइँ के के हुन्छ नि त, हरेक कुरा हुन्छ।
हजुर,
वास्तवमा तपाईँलाई कसरी के भएको?
मलाई चाहिँ मेरुदण्ड नै अथवा स्पाइनल कर्ड नै जाने गरी चाहिँ लोटेको अनि चोटपटक लागेको अनि त्यस्तो घटनाहरू चाहिँ याद छैन म्याम। तर म चाहिँ अब काम गर्दा गर्दै चाहिँ नि घरमा आइसकेपछि एक्कासी चाहिँ नि मेरो हात खुट्टा चल्न के अरे खुट्टाहरू तलतिरको शरीर चाहिँ नि बन्द भयो। बन्द भइसकेपछि उपचार गर्ने क्रममा चाहिँ मेरुदण्ड स्पाइनल कर्ड इन्जुरी भन्ने चाहिँ नि रिपोर्टहरूमा डक्टरहरूले त्यो देखाउनु भयो।
अनि तपाईँ जस्तो अब प्रायः जसो अब चोटपटक पनि लागेको हुन्न, लागेको होइन, भिड पाखाबाट पनि लोटेको होइन, होइन, एक्कासी सुतिरहेको बेलामा अथवा आराम गरिरहेको बेलामा अनि तपाईँको शरीर नचल्ने भइसकेपछि अनि त्यो सुन्दाखेरि तपाईँले भनेको अनुसार मैले सुन्दाखेरि अनि उपचार सम्भावना किन थिएन होला?
हजुर, अब मैले पहिला चाहिँ सुरुमा चाहिँ नि डक्टरहरूसँग जाँदाखेरि उहाँहरूले चाहिँ नि सायद बुवासँग केही कुरा गर्नुभयो होला। त्यति बेला मेरो गार्जियन बुवा हुनुहुन्थ्यो। पछि चाहिँ इन्डियाबाट आइसकेपछि नेपालगञ्ज उपचार, इन्डियाबाट आएर काठमाडौँ गएँ। काठमाडौँबाट फर्किएर नेपालगञ्ज उपचार गर्ने जाँदै गर्दाखेरि डाक्टर श्याम विकलाई मैले भने, डाक्टर साहब मेरो समस्या चाहिँ के हो, म चाहिँ आफै बिरामी पनि हो, म आफै गार्जियन पनि हो, मलाई यो यति विश्वास छ कि तपाईँ चाहिँ मलाई नढाँटेर चाहिँ मेरो रोगको बारेमा भन्नुहुन्छ भनेर भन्दै गर्दाखेरि अनि उहाँले भन्नुभयो, भाइ अब तँलाई चाहिँ यो स्पाइनल कर्ड इन्जुरी हुनसक्छ, स्पाइनल कर्ड इन्फेक्सन छ कि भन्ने चाहिँ रिपोर्टमा त्यो देखिया छ भन्ने खालको कुरा डक्टरले भन्नुभएको थियो। त्यहीँबाट नै मैले खासमा मेरो चाहिँ स्पाइनल कर्ड नै चाहिँ अब इन्जुरी भइसकेको रहेछ भन्ने कुरा चाहिँ डाक्टर श्यामबाटै बुझेको
त्यसो भए तपाईँ नेपालदेखि भारतको विभिन्न अस्पताल गएर पनि उपचार गर्दा गर्दै थकित भएर अहिले यो अवस्थामा हुनुहुन्छ।
हो। म इन्डियाको चाहिँ नि सद्भावना हस्पिटलमा चाहिँ समथिङ 95 दिन जति बसेँ। त्यहाँ मेरो ट्रिटमेन्ट चाहिँ नि डाक्टर श्रीवास्तवले गर्नुहुन्थ्यो। त्यहाँबाट फर्किसकेपछि घर आउँदाखेरि चाहिँ बुवाको डेथ भयो। डेथ भइसकेपछि म काठमाडौँ गएँ। काठमाडौँ गइसकेपछि काठमाडौँबाट पनि 3-4वटा हस्पिटलहरू धाउँदा धाउँदा पछि चाहिँ थाकेर घरमा बसेको थिएँ। पछि मैले रेडियोबाट सुनेको चाहिँ नि कौशल्य अस्पतालको बारेमा, अनि त्यसपछि त्यहाँ अकुपञ्चर थेरापी अब आयुर्वेदिक चाहिँ पद्धतिबाट उपचार हुन्छ भनेर सुनेर नै रेडियोबाट सुने। सुनिसकेपछि मैले फोन गरेँ। फोन गरेर उहाँले चाहिँ आइज भाइ भनेर भन्नुभयो। त्यसपछि डाक्टर श्याम विकसँग चाहिँ त्यहाँ सम्पर्कमा गएँ। म खासमा चाहिँ त्यहाँको सञ्चालक चाहिँ नि रामप्रसाद नेउपाने सर हुनुहुन्थ्यो। उहाँलाई चाहिँ नि सम्पर्क गरिसकेपछि त्यहाँ गएर अकुपञ्चर थेरापी गरेँ। अनि त्यसपछि अलिकति मेडिसिनहरू खाएँ। सायद त्यति बेला म बिरामी भएको 3 वर्ष समथिङ पुगिसकेको थियो म्याम, 3 वर्ष पुगिसकेको थियो। अनि त्यसपछि उहाँले त्यहीँ बसेर उपचार गरियो, तर पनि सम्भावना नभइसकेपछि अनि घरमा आएर म बसिरहेको
अनि तपाईँ बुवाले अस्पताल इन्डियाबाट उपचार गरेर नेपाल घरमै ल्याउनु भयो, अनि बुवाको मृत्यु भयो भन्नुभयो नि, अनि कसरी भयो नि?
हो। अब म चाहिँ हामी 95 दिन चाहिँ इन्डियामा त बसियो। इन्डियामा बसिसकेपछि नेपाल आइयो। नेपाल आउँदाखेरि अब हामीसँग पैसा पनि थिएन, घर आउने भाडा समेत थिएन। नभइसकेपछि सायद अब बुवाको हामी त्यहाँ समथिङ 5-6 दिन जति नेपालमा चाहिँ बस्नु पर्यो। अब कारण चाहिँ भाडा जुगाड गरेर घर फर्किँदै गर्दाखेरि अनि फर्क्यौँ। फर्किसकेपछि अब बुवा अलिकति चाहिँ अब अल्कोहल चाहिँ लिनुहुन्थ्यो। अब सायद अब त्यही खर्च पनि सायद इन्डियामै चाहिँ 7.5 लाख जति त्यति बेला खर्च भइसकेको थियो आइसी। अनि त्यसकै कारण पनि होला अब डिप्रेसन भयो। पुसमा घर आइयो, नै माघमा घर आइयो। अनि फागुनको 1 गते बुवाको चाहिँ सुसाइड भयो। सायद डिप्रेसनकै कारणले सायद बुवाले चाहिँ आत्महत्या रोज्नुभयो होला।
धेरै चिन्ता लिनुभयो, घरमा भएको सम्पत्ति पनि सबै बेचेर हजुरको उपचारमा लाग्यो है।
हो त्यही हो। हो त्यो अब सबै चाहिँ नि खर्च भइसकेपछि अब म अगाडिको छोरा, अब बुवा भन्नुहुन्थ्यो कि अब त भनेको बार हो, पछाडिको छोराहरू भनेको चाहिँ नि बाली हो, बार नै ढलिसकेपछि बालीको चाहिँ रक्षा कसले गर्छ र होइन भन्दै रुँदै त गर्नुहुन्थ्यो। पछि उहाँले चाहिँ त्यो गलत बाटो रोज्नुभयो बुवाले, अनि आएर सुसाइड नै गरिदिनु भयो।
तपाईँ त्यतिखेर जस्तै थला पर्नु भएको थियो।
त्यति बेला अहिलेको भन्दा नि त्यति बेला चाहिँ अलि अझै चाहिँ डेन्जर अवस्था थियो, किनभने नेपालमा औषधि पाउँथेन, मैले इन्डियाबाट औषधि खानु पर्थ्यो। अब इन्डियाबाट औषधि खाँदाखेरि समथिङ 13,000 आइसी, 13,000 आइसी लगभग लगभग पैसा जुगाड गर्नु पर्थ्यो एक महिनाको औषधि ल्याउँदै गर्दाखेरि। अब त्यो अवस्था आफैले चाहिँ जसो तसो गरेर जुगाड गर्यो। अनि त्यो सायद त्यही अवस्थाले नै अब बुवा डिप्रेसनमा जानुभयो होला।
घरमा को को हुनुहुन्छ हजुरको?
घरमा त अहिले दुईवटा भाइहरू छ। अब दुईवटा भाइ छ भन्नु भने कान्छो भाइ चाहिँ नि परिवार फ्यामिलीसँगै चाहिँ नि इन्डियातिर छ। घरमा अहिले खासै चाहिँ माइलो भाइको परिवार छ, म छु, मम्मी हुनुहुन्छ।
हजुरको बिहे गर्नुभएको थियो?
छैन म्याम, बिहे गर्ने भनेको अब तयारी चाहिँ भयो, बिहे गर्ने चाहिँ भएन, बिहे चाहिँ भएन, तयारी चाहिँ थियो, अब बिहे गर्नु पर्ला भन्ने चाहिँ सोचभरि थियो, त बिहे चाहिँ भएन।
है। जेठो घरको जेठो छोरा, अब घरमा यो पहाडी भूभागमा काम त्यस्तै आमा बुवालाई हेर्नुपर्ने, भाइ बहिनीलाई हेर्नुपर्ने, त्यस तपाईँको अब पढाइ अध्ययन गर्दा गर्दै सिलसिलामा पनि अनि बिहे गर्ने तयारी थियो घरमा।
हो बिल्कुलै। म चाहिँ अब आफैले अब अलिकति आफ्नो खर्च वर्च पनि म्यानेजमेन्ट गर्ने र सँगसँगै भाइलाई पनि अलिकति माइलो भाइलाई चाहिँ मैले आफैले चाहिँ नि जगेरेर राखेको थिएँ। नेपाल समावेशी बोर्डिङ स्कुलमा पढाउँथेँ। अनि त्यति गर्दै गर्दै अब यता बिरामी भइयो। बिरामी भइसकेपछि भाइहरूलाई पनि अब भने जति अब उनले भने जति चाहिँ पढाउन त सकिएन, तर जे होस् समाजको अगाडि आफूले गर्नुपर्ने कर्तव्य गरे कि जस्तो त लाग्छ।
हजुर।
बिरामी हुँदै गर्दाखेरि पनि भाइलाई चाहिँ
के गर्नुहुन्छ 10 वर्ष अगाडि, 11 वर्ष अगाडि तपाईँले के गर्नुहुन्छ?
मैले पहिला कुरा चाहिँ अब बाँके फ्युचर एकाडेमीबाट मेरो चाहिँ टिचिङ स्टार्ट हो। त्यो हुँदै अब नेपालको चाहिँ नि अब त्यो 2-3 वटा बोर्डिङहरू त्यहाँ पढाइयो। त्यसपछि चौरझारी एकाडेमी हुँदै म डोल्पाको रिमी गाविसको चाहिँ नि सरस्वती माविमा टिचिङ गर्दै थिएँ म्याम।
तपाईँ पढ्नु पनि भएको, कति पढ्नु भएको?
पढेँ म, पढ्न चाहिँ नि मैले मेरो +2 नै हो। अब +2 भन्दा नि अब क्याम्पसबाट आइएससी गरेँ मैले।
आइएससी गरेर है।
हजुर, इन्टर नै हो।
ए
हजुर।
अब तपाईँ अब अहिले उपचार नगरेर यसो थला परेको कुनै पनि औषधि नखाएर कति भयो अहिले?
अब पहिलो कुरा त अब आफ्नो कमाइ पनि नै, भाइहरूले कमाउने अवस्था पनि थिएन। अब त्यो हिसाबले पनि मैले औषधि खान छोडेको त अब लगभग 6-7 वर्षै भइसक्यो।
अहिले तपाईँले कुनै पनि औषधि प्रयोग गर्नु भएको छैन?
म प्राय हाई डोजको औषधिहरू प्रयोग गर्ने भए हुनाले यिनी नर्मल डोजको औषधिहरूले मलाई छुँदैन, त्यही भएर म सामान्य यो औषधिहरू जथाभावी युज चाहिँ गर्दैन।
अनि तपाईँ यसरी नै घोप्टो पर्ने अनि खाने अनि कसरी के गर्नुहुन्छ? अप्ठ्यारो हुन्छ त पेटमा?
अप्ठ्यारो एकदमै, त्यो एकदमै चाहिँ नि अप्ठ्यारो चाहिँ हुन्छ, तर भए तापनि अब के गर्ने, जिन्दगी नै अप्ठ्यारो छ। अब त्यो सामान्य, अब सामान्य नै लाग्न थाल्यो अब ती अप्ठ्यारोहरू त।
दिसा पिसाब सबै यहीँ है?
अब यही ओछ्यान बेडमै हो। अब
ए अनि कसले हेरिदिन्छ यसो तपाईँको स्याहार सुसार गर्ने अलिकति को छ घरमा?
घरमा अहिले मम्मी हुनुहुन्छ अनि भाइ बुहारी छन्। अब मम्मी र भाइ बुहारीले बराबरै चाहिँ हेरचाह गरिराखे।
त्यस्तो अलिकति अब त्यस्तो रहने मन त थिएन। कति भनेपछि अब कुनै कुराहरू बोल्दै गर्दा त्यस्ता प्रश्न पनि आइपर्छन्। जस्तो अब तपाईँ यस्तो अवस्थामा बस्नु भएको छ, समथिङ 10-11 वर्ष भयो भन्नुहुन्छ, अब बुढी आमा हुनुहुन्छ होला, अब भाइ बुहारी भनेपछि त अब धेरै आमा पछि त अब धेरै अप्ठ्यारो भाइ बुहारी भइहाल्यो होइन।
हजुर।
अनि कति कुराहरू अब तपाईँसँगका साथी सङ्गीतहरू धेरै ठाउँमा जानुभएको होला,
हजुर
यहीँ नेपालमा पनि धेरै काम गर्नुहुन्छ होला होइन।
हजुर हजुर
11 वर्षसम्म यही बिस्तारामा घोप्टो परी परी बसिरहँदा कति मनमा कुरा खेल्छ होला, कति कहिले कहिले त्यति नराम्रोतिर पनि गइदिन्छ होला।
हजुर।
त्यो अवस्थामा तपाईँले कस्ता कुराहरू बढी मनमा खेल्नुहुन्छ?
अब यस्तो मान्छे धेरै पीडामा भए पनि डिप्रेसन हुने सम्भावना त्यो सबैलाई नै हुन्छ नै है।
सबैलाई हुन्छ,
तर अब खासमा म चाहिँ त्यस्तो कुराहरू फिल गर्दैन। किन पनि गर्दैन भन्नाले चाहिँ मलाई म बिरामी छु भन्ने फिल चाहिँ अब बिरामी त छु, तर चाहिँ त्यो फिल परिवारको चाहिँ सेवा चाकरीले गर्दाखेरि म बिरामी छु भन्ने फिल नै हुँदैन।
धेरै माया गर्नुहुन्छ।
ए परिवारले धेरै माया गर्छ। अरूले दैनिकी राशिफल हेरेर गर्छ भने अनि मेरो फ्यामिलीले मेरो अनुहार हेरेर गर्छ। आफ्नो दैनिकी मेरो अनुहार हेरेर गर्छ। अरू त कोही पनि छैन। घरमा दुई सासू बुहारीहरू छन्, हुनुहुन्छ, उहाँहरूले नै हेरचाह गर्ने हो। अब उहाँहरूले प्रायः चाहिँ त्यही हो, अब मेरै अनुहार हेरेर आफ्नो दैनिकी सुरु गर्नुहुन्छ।
तपाईँ छटपटाइरहँदा तपाईँकी आमा कैयौँ दिन रोएको रात पनि हुन्छन् होला नि त।
छ त्यस्तो नहुने त कुरै भएन। आमा भाइ बुहारीहरू रुन्छन् होला, समस्या त मान्छन् होला।
मान्छन् नि, देखाउनु भएन।
हो,
हजुर।
त्यस्तो त छ, हुन्छ होला, गर्नुहुन्छ होला। अब एउटा चाहिँ कान्छो भाइ बुहारीहरू चाहिँ नि अब उनीहरू चाहिँ यहाँ छैन। अब उसले चाहिँ के गर्छ भन्ने कुरा मलाई चाहिँ थाहा भएन। तर अब घरमा जो जो सेवा चाकरी गरिराखेको छ उनीहरूले त पीडा त उनीहरूलाई त असाध्यै छ होला, रुन्छन् होला। अब दाइलाई यस्तो छ उस्तो छ, अब कसरी हुन्छ, के गरी हुन्छ।
तपाईँलाई पनि त अब तपाईँको स्याहारसुसार गर्दाखेरि छोरा मान्छे होइन, जसो बुहारी आमा होइन, जस्तो मान्छेले छोरा मान्छेलाई स्याहारसुसार गर्दाखेरि कति पीडा हुन्छ, कति कुरा तपाईँलाई पनि त धेरै अप्ठ्यारो हुन्छ।
हो नि। अब जस्तो समाजको रीतिरिवाज अनुसार अब बुहारीले अब जेठाजुलाई छुनुहुन्न भन्ने चाहिँ छ नि। अब त्यो परम्परालाई तोडेर मेरो बुहारीले भाइको जस्तै सेवा गरिराखेको छ।
जस्तो तपाईँलाई जेठाजुभन्दा पनि दाइ जस्तो सरह है।
हो, एकदमै त्यो अवस्था ठानेर उसले मेरो सेवा चाकरी गरिराखेको छ।
हजुर,
म त भन्छु अब जेठाजु भनेर नछोइकन अनि शिरमा कपाल मात्रै के अरे कपाल मात्रै ढोगेर त्यो धर्म हुँदैन। धर्म भनेको मान्छेलाई बचाउनु पर्छ। यो संस्कृति, यो प्रवृत्ति यो समाजमा मेरो परिवारबाट यो समाजले सिक्नुपर्छ। परिवारले चाहिँ नि वास्ता नगर्ने, अब हेरचाह यताउता नगर्ने भइदिएको भए धेरै समस्या हुन्थ्यो। मलाई धेरै केयर गर्छन् उनीहरू, आफूले नखाएर मलाई चाहिँ खुवाउँछन्, मैले खाएँ भने मात्रै उनीहरूले आफूले खाना खाने हो। त्यस्तो अवस्था छ। अब अहिले पछिल्लो चरणमा त अब मैले आफ्नै मेरो कारणले अब मलाई चाहिँ नि अब मैले आफैले माया मारिसकेको जिन्दगी हो यो असारबाट यता, तर उनीहरूले नै माया गरेर मलाई अहिलेसम्म बचाइराखेका छन्। त्यो स्थिति छ। म चाहिँ अब म अहिले बाँच्न त बाँचिरहेको छु, म मेरो जिन्दगीको माया मैले आफूले नमानेर मेरो परिवारले मानेर मलाई अहिलेसम्म बचाइराखेको छ। मैले त अब आफ्नो चाहिँ अब लगभग लगभग माया मारि नै सकेको छु, मैले बाँच्छु जस्तो पनि लाग्दैन धेरै चाहिँ अब। तर पनि अब भाइ बुहारीहरू अनि मको चाहिँ अब त्यति धेरै चाहिँ माया र ममता ममाथि देख्छन् उनीहरू, त्यो स्थिति चाहिँ हो।
तपाईँको दिमागमा सकारात्मक कुराहरू धेरै खेल्दो रहेछ भन्ने बुझ्यो यसबाट पनि।
त्यही त नि, अब भाव भनेको बोल्दै नबोले त के थाहा हुने र, बोलिसकेपछि राम्रो बोल्यो या नराम्रो बोल्यो भन्ने कुरा त सुन्नेको भर पर्छ।
हो त नि, भर पर्छ।
त्यो म बोल्नेको भन्दा पनि सुन्नेमै भर पर्छ म्याम जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर हजुर सर,
त्यही नै हो।
के भन्न चाहनुहुन्छ सर? अब धेरै कुरा नकोट्याम, धेरै कुराहरू आउँछ यहाँ, धेरैजना रुनु पनि भएको छ, सरलाई पनि धेरै पीडा हुन्छ। जाँदा जाँदै तपाईँलाई अझै यो शब्द मलाई के कुरा राख्नु छ, साँच्चीकै मेरो आवाज एउटा सन्देश, म जस्तो मान्छेले मेरो शब्द सुनेर धेरै मानिसहरू एउटा उत्प्रेरणा जाग्नु बनोस् भनेर के भन्नुहुन्छ यसको लागि?
अलिकति भावुक चाहिँ भइयो, अलिकति अप्ठ्यारो महसुस पनि भयो म्याम है। अब त्यो कतिपय प्रश्नहरूको उत्तर दिँदै गर्दाखेरि अब अन्त्यमा चाहिँ के हो भन्नु भने चाहिँ अब हामी जे जस्तो भए पनि हामी जस्ता दिन दुखीहरू हुन्छ नि त।
हजुर सर,
अब कोही शारीरिक रूपले अपाङ्ग हुन्छ, तर हामी शारीरिक रूपले अपाङ्ग भयौँ, हाम्रो चाहिँ नि खुट्टा चल्दैन होइन। म त अब स्पाइनल कर्ड भयो हुनाले खासमा मेरो खुट्टा चल्दैन। अब कतिपय मान्छेहरूको हात चल्दैन, कतिपय मान्छेको आँखा हुँदैन होइन, अब कतिपय मान्छेहरूको हात नै हुँदैन र पनि बाँच्नु परिराखेकै हुन्छ। तर अब ती मान्छेहरूले अब बाँच्ने तरिका सायद अब हामी जस्तै मान्छेहरूबाट चाहिँ बाँच्न सिक्नुपर्छ होला जस्तो लाग्छ। किनभने हाम्रो सङ्घर्ष कति छ, हामी कति चाहिँ सङ्घर्ष गऱ्यौँ र हामी कति चाहिँ नि कठोर स्थितिमा पनि हामी चाहिँ बाँच्न सक्ने खालको चाहिँ हामीमाथि क्षमता रहेछ भन्ने खालको कुरा। र अब हाम्रो चाहिँ यिनी पीडाहरूबाटै चाहिँ नि एउटा मान्छेले चाहिँ नि अब अलिकति कमजोर मनस्थिति भएको मान्छेले पनि ओहो हामी त बाँच्नु पर्दो रहेछ, हामीले बाँचेर त केही न केही गर्नु पर्दो रहेछ भन्ने खालको साहस र हिम्मतका साथ हाम्रा यस्ता चाहिँ कथा व्यथाबाट उसले चाहिँ एउटा प्रेरणाको चाहिँ स्रोत बनिदियोस् भन्ने नै हो म्याम।
तपाईँलाई साथ सहयोग गर्ने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
अब म भनिन्छ नि मान्छेले चाहिँ सुन लगाएको चाहिँ के अरे सुन गुण भनेको चाहिँ सुनभन्दा कैयौँ गुणा चाहिँ महँगो हुन्छ, तर चाहिँ मान्छेले सुन लगाएको देख्छ, गुण लगाएको देख्दैन भनेर भन्ने एउटा उखान छ नि। तर मलाई चाहिँ धेरै साथीहरूले सहयोग गर्नुभएको छ, मलाई चाहिँ चिन्नेभरि सबैले गर्नुभयो, कसैले चाहिँ नराम्रो तरिकाले पनि गर्नुभयो, राम्रो तरिकाले पनि गर्नुभयो, भावनात्मक पनि गर्नुभयो, आर्थिक पनि गर्नुभयो, शारीरिक पनि गर्नुभयो, जसले जे जति गर्नुभयो उहाँहरूलाई चाहिँ हृदयदेखि नै सबैलाई चाहिँ म मनैदेखि नमन गर्न चाहन्छु। र कसैले चाहिँ मप्रति नराम्रो र नकारात्मक सोच राखेको छ भने नि त्यसले चाहिँ नि अब हाम्रो चाहिँ जीवनी कथाबाट चाहिँ एक खालको चाहिँ राम्रो सोच राखेर अगाडि बढोस्, राम्रो चाहिँ सोच उसको चाहिँ दिमागमा आओस्। हामी जस्ता गरिब अथवा हामी जस्ता चाहिँ दुखी बिरामीहरूलाई चाहिँ सेवा गर्ने चाहिँ भावना सिर्जना होस्।